नेपाली काङ्ग्रेसको माग चाहिँ रवि लामिछानेजीको मात्र अनुसन्धान गर्ने भन्ने उसको माग, रवि लामिछाने बाहेकको चाहिँ अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउने थियो भनेको छैन सरकारले। उहाँहरूको मुद्दाभित्र के छ, पूर्वाग्रह छ, सरकार छोड्नुपर्ने, सत्ता छोड्नुपर्ने पीडा छ, होइन, आक्रोश छ, आवेग छ, त्यो आवेग सदनमा देखिया छ। प्रधानमन्त्रीको प्रस्ताव राख्नु भएको थियो लामिछानेजीलाई, उहाँले प्रस्ताव स्वीकारे भए त यो मुद्दै उठ्दैन थियो। यदि सहकारी ठगभित्र रवि लामिछाने पनि पर्छ भने दण्डित हुन्छ, जेल जान्छन्। कानुनी हिसाबले, औपचारिक हिसाबले कुनै पनि अदालतमा रवि लामिछानेजीको विरुद्धमा मुद्दा दर्ता भएको छैन, कुनै प्रहरी कार्यालयमा छैन। उच्च स्तरीय संसदीय छानबिन समिति अथवा न्यायिक समिति दुइटै बनाउन सरकार प्रतिबद्ध छ। त्यो मामलामा नेपाली काङ्ग्रेस तयार भएको छैन। समग्र सहकारीका समस्याहरूको समाधान गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, सहकारी ठगकै चाहिँ सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउने।
राइट संचार, देशको मुहार।
सहभागी विशिष्ट व्यक्तित्व र पत्रकार साथीहरू, हामी सबैलाई थाहा छ संविधान निर्माण भएको झन्डै 8 वर्ष बितिसकेको छ। संविधानको सफल कार्यान्वयन गर्नको निम्ति आवश्यक पर्ने ऐन कानुन निर्माण गर्ने प्रक्रियामा सङ्घीय संसद चुकेको हामी सबै जानकार नै छौँ। पछिल्लो समय हामी निर्वाचित भएर आएको पनि करिब 1.5 वर्ष नागिसकेको छ। 1.5 वर्षको अन्तरालमा हामीले प्रतिनिधि सभालाई अनुशासित बनाउने, मर्यादित बनाउने, यो जनताको चाहिँ एउटा समस्याको उठान गर्ने र समाधानको उपायहरू खोज्ने थलो हो। यहीँबाट हामीले चाहिँ विधायकी काम पनि गर्नुपर्छ र विकास समृद्धिको जनताको अपेक्षाको पनि प्रतिनिधित्व गर्नुपर्छ, जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्नुपर्छ भन्ने एउटा सङ्कल्पसहित हामी संसदभित्र छिरेका थियौँ। भले संसद हामी छिरिसकेपछि नै, हामी आइसकेपछि नै हामीले सोचिसरी संसद जीवन्त भएको छैन, गतिशील भएको छैन। कहिले कुनै बहानामा, कहिले कुनै बहानामा महिनौ चाहिँ संसद अवरुद्ध हुने, विधायकी कामहरू अवरुद्ध हुने, हामीले सोचे जस्तो विधेयकहरू ऐन कानुन निर्माण गर्न सकिएको छैन, हामी सबै जानकार छौँ। गएको अधिवेशनमा पनि बजेट विधायकी अधिवेशन भनेर हामीले नेपाल सरकारको तर्फबाट झन्डै 23वटा विधेयकहरू सदनमा छन्, समितिमा छन्। पर्याप्त छलफल गरेर सङ्घीय निजामती ऐन, सङ्घीय शिक्षा ऐन, प्रहरी समायोजन चाहिँ कार्यविधि लगायत अथवा टिआर शान्ति प्रक्रिया 4 पुर्याउने लगायतका धेरै ऐनहरू जो सङ्घीयताको सफल कार्यान्वयन गर्न चाहिँ सहयोगी भूमिका निर्वाह गर्न सक्छन्, नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्छन्, ती सबै ऐनहरू पास गर्ने भन्ने प्रतिबद्धतासहित हामीले सदन सुचारू गऱ्यौँ। झन्डै 1.5 महिना 39 दिन चाहिँ नेपाली काङ्ग्रेसको अवरोधको कारणले गर्दा हामीले सोचे जस्तो गएको विधायकी अधिवेशन पनि हिउँदे अधिवेशन हामीले सार्थक र परिणाममुखी बनाउन सकिएन। र अहिले फेरि बर्खा अधिवेशन, बजेट अधिवेशन सुरुवात भएको छ। सुरुवातकै दिन तिनै माग लिएर नेपाली काङ्ग्रेसको तर्फबाट फेरि सदन अवरुद्ध भएको छ। र मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि कमसेकम संसदमा हुने गतिविधिमा जनता सहभागी हुनुपर्छ, जनताको चासो पनि हुनुपर्छ। अहिले नेपाली काङ्ग्रेसको तर्फबाट जे विषयवस्तुको उठान गरेर, भले त्यो विषयवस्तु ठिक छ बेठिक छ आफ्नो ठाउँमा छ, कुन सन्दर्भमा नेपाली काङ्ग्रेसले चाहिँ संसदीय छानबिन समितिको माग राखेको छ, रवि लामिछानेजीलाई केन्द्रमा राखेर संसदीय समिति छानबिन समिति आवश्यक छ भनेर उहाँले जुन माग राख्नुभयो त्यो मागको अन्तर्यमा जाँदाखेरि बदनियत छ। मैले भन्नै पर्छ, उहाँले रवि लामिछानेजीलाई नेपाली काङ्ग्रेसको तर्फबाट आधिकारिक ढङ्गले प्रधानमन्त्रीको प्रस्ताव पटक पटक गरेको कुरा हामी सबै जनता पनि जानकार छन्, मिडियाले पनि बाहिर ल्याएकै छ। हो, समीकरण बन्यो, त्यो समीकरणको प्रक्रियामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रधानमन्त्रीमा अफर गरेका रवि लामिछानेलाई कङ्ग्रेस प्रचण्ड नेतृत्व सरकारले उप प्रधानमन्त्री गृहमन्त्री सहित सरकारमा सहभागी बनायो। स्वभावले संसदमा जसको बहुमत हुन्छ, अङ्कगणित जसको बहुमत हुन्छ उसले सरकारको नेतृत्व गर्छ, होइन। प्रमुख प्रतिपक्षी दलले राम्रा कामको चाहिँ समर्थन गर्ने, नराम्रा कामको आलोचना गर्ने, कमजोरीहरू आलोचना गर्ने, औँल्याइदिने र चाहिँ सबल पक्षहरूलाई के भने अनुसरण गर्ने अथवा चाहिँ त्यसको चाहिँ प्रशंसा गर्ने काम प्रमुख प्रतिपक्षी दलको राजनीतिक परिपक्वताभित्र पर्छ भन्ने मलाई लाग्छ। उहाँले जे चाहिँ अब अफर दिनुभयो, उहाँलाई प्रस्ताव राख्नुभयो, त्यो प्रस्ताव अस्वीकार गरिसकेपछि के भयो, नयाँ समीकरण बन्यो, नयाँ सरकार बन्यो, संसद सुरु भयो। त्यसपछि उहाँहरूले चाहिँ के राख्नुभयो, सहकारी ठगी प्रकरणमा रवि लामिछानेको पनि समानता छ, त्यस कारणले संसदीय छानबिन समिति चाहिन्छ भन्नुभयो। भले सूर्यदर्शन सहकारी र सुप्रिम सहकारी, त्यसको ठगी प्रकरण त केही महिनादेखि चलिरहेको थियो। जति बेला हामी सत्तामा थियौँ, नेपाली काङ्ग्रेस पनि सत्तामा थियो, सत्तामा हुँदै चलिरहेको थियो। सत्तामा छौन्जेल विषयवस्तुले चाहिँ प्राथमिकता पाएन, संसदमा पनि प्राथमिकता पाएन। जब सरकारबाट बाहिरी निम्ति उहाँले के गर्नु, सदन अवरुद्ध गरौँ, त्यो प्राविधिक विषय हो। हामीले भन्यौँ, सम्माननीय प्रधानमन्त्रीले प्रश्न भन्नुभयो, ठिक छ, नेपालको सन्दर्भमा सहकारी समस्या राष्ट्रिय समस्या हो, समग्र सहकारी सङ्कटग्रस्त सहकारी जो नेपाल सरकारले घोषणा गरेको छ, सङ्कटग्रस्त सहकारीहरूको चाहिँ समग्र छानबिन गरौँ, समग्र छानबिन गर्ने प्रक्रियामा संसदीय छानबिन समिति बनाउँ अथवा न्यायिक समिति बनाउँ, उच्च स्तरीय न्यायिक समिति, दुइटै समिति बनाउन नेपाल सरकार तयार छ भनेर उहाँले प्रस्ताव लानुभयो। सत्ता साझा दलको बिचमा एउटा सहमति, भद्र सहमति भयो, तर नेपाली काङ्ग्रेसले अस्वीकार गर्यो। नेपाली काङ्ग्रेस भन्छ कि रवि लामिछानेसँग केन्द्रित गरेर नै के गर्नु पर्यो, उच्च स्तरीय छानबिन समिति, संसदीय छानबिन समिति बन्नु पर्यो। र हाम्रो चाहिँ अब नेपाल सरकारको तर्फबाट माग छ र आज पनि बिहान सामान्य प्रधानमन्त्रीज्यूले नेपाली काङ्ग्रेसका सभापति आदरणीय चाहिँ शेरबहादुर देवाजीसँग चाहिँ बालुवाटारमा भेटघाट गर्नुभएको छ। उहाँहरूले सकारात्मक चाहिँ अब सङ्केत दिनुभएको छ। मलाई लाग्छ यो 1 गतेभन्दा अगाडि नै हाम्रो बिचमा एउटा चाहिँ समझदारी हुन्छ। समझदारी केमा हुन्छ त भन्दा समग्र सहकारीका समस्याहरूको समाधान गर्ने, सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउने, सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, सहकारी ठगकै चाहिँ सम्पत्ति जफत गरेर बचतकर्ताको बचत फिर्ता गराउने, सहकारी ठगले सहकारी ठगी गर्ने, त्यसपछि सहकारी पीडितलाई सरकारले चाहिँ न्याय दिन सक्दैन अथवा चाहिँ बचतकर्ताको बचत फिर्ता गर्न सकिन्न, जसले खाएको छ त्यसैबाट तिराउने कुरा। मैले कहाँ जोड्न खोजेँ भने विद्यमान ऐन कानुनहरू, विद्यमान संरचनामाथि हामी विश्वास गर्नुपर्छ। अविश्वासको खाडल पार्ने, सदैव अन्तर्विरोध पैदा गर्ने, अविश्वास, आशंका, अन्यलता प्रतिनिधि सभामा, सरकारमा, एकअर्का संस्थामा, यसले के गर्छ त हामीले सोचे जस्तो सुशासन, समृद्धि र सामाजिक न्यायको प्रतिनिधित्व गर्न सकिन्न, हाम्रो आवश्यकता प्रतिनिधित्व गर्न सकिन्न। त्यस कारणले गर्दा हामीले अहिले नेपाली कङ्ग्रेसले माग ठिक छ बेठिक छ भन्दा पनि कुन नियतले उठायो भन्दा सत्ता समीकरण भित्र चाहिँ अन्तर्विरोध पैदा गर्ने, सत्ता साझेदारभित्र चाहिँ अन्तर्विरोध पैदा गर्ने, त्यसपछि सरकारलाई कमजोर बनाउने, सरकार ढाल्ने र सरकारमा फेरि आफू प्रवेश गर्ने उद्देश्यले बनाएको नाताले गर्दाखेरि नेपाली कङ्ग्रेसले उठाएको सहकारीसँग सम्बन्धित जो प्रतिनिधि सभाको चाहिँ अब निरन्तर अवरोध छ त्यसले जनतालाई प्रभाव पारेको मैले अनुभूति गरेको छैन। हो, जनतासँग जोडिनुपर्छ। प्रतिनिधि सभामा उठ्ने हरेक मुद्दाहरू जनतासँग जोडिनुपर्छ, जनताले साथ सहयोग र समर्थन दिनुपर्छ। त्यो मुद्दासँग त्यो सम्बन्धित जुन मुद्दा उठाउने पार्टीको नियत के छ त्यो नियतबारेमा पनि जनता जानकार छ। अहिलेको जनता साँच्चीकै सही र गलत छुट्याउन सक्ने तागत त्यो विवेक जनतासँग छ। त्यस कारणले गर्दा पछिल्लो समय नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पार्टी भएपछि अलोकतान्त्रिक गतिविधि सदनभित्र गर्न मिल्दैन, असंसदीय गतिविधि सदनभित्र गर्न मिल्दैन, होइन? असंसदीय गतिविधि र अलोकतान्त्रिक गतिविधि होइन कि आफ्ना चाहिँ विषयवस्तु राख्ने तर सदन सुचारू हुन दिने। किन संसदभित्र त हामी सबैले हाम्रा विषयवस्तु राख्न पाउनुपर्छ, जनताको विषयवस्तु राख्न पाउनुपर्छ। त्यो जनताको प्रतिनिधित्व संस्था हो। सार्वभौम सत्ता जनता छन्, सार्वभौम सत्ता जनतामा निहित छ। त्यो जनताको प्रतिनिधित्व गर्ने संस्था भएको नाताले जनताका मुद्दाहरू, जनताका अपेक्षाहरू उठान गर्न पाउनुपर्छ। र अहिले नीति कार्यक्रम र बजेट निर्माण प्रक्रिया पनि सुरु भएको छ। विगतका नीति कार्यक्रम र बजेटको हामीले गम्भीरतापूर्वक समीक्षा गरेका छौँ। सामान्य प्रधानमन्त्री प्रचण्डले गम्भीरतापूर्वक समीक्षा गर्नुभएको छ। नीतिगत समस्या के छन्, कानुनी समस्या के छन्, संरचनागत समस्या के छन् र तिनको समाधान पनि के छन् भन्ने असाध्यै चाहिँ मिहिन अध्ययन गरेर यो पटकको नीति कार्यक्रम र बजेट निर्माण प्रक्रियामा चाहिँ साँच्चीकै सार्थक, परिणाममुखी र जनमुखी बजेट निर्माण प्रक्रिया हामीले सुरु गर्छौँ, बजेट ल्याउँछौँ। र यो बजेट चाहिँ कारण हुन्छ, यो बजेट चाहिँ सबै खर्च गर्ने, सदुपयोग गर्न सक्ने तागतसहितको बजेट निर्माण हुन्छ। र यसले उत्पादन, रोजगार, मूलत कृषि, ऊर्जा, पर्यटन र IT सेवामा, किनभने हामी यो पटक हामीले IT सेवा निर्यात गरेर 1.5 अरब राजस्व चाहिँ हामीले उठाउन सफल भएका छौँ। त्यसकारण सबभन्दा बढी राजस्व IT सेवाबाट प्राप्त भएपछि नै हामीले लिडिङ नेतृत्वदायी चाहिँ भूमिका चाहिँ आइटीमै दिन्छ यो वर्षको बजेटले। त्यसपछि ऊर्जा र पर्यटन, कृषिमा केन्द्रित गरिन्छ र आउँदा दिनमा राष्ट्रिय आत्म अर्थतन्त्र निर्माणको निम्ति यो वर्ष चाहिँ साँच्चीकै एउटा कोशी ढुङ्गाको रूपमा साबित हुने गरी नै हामीले सोचे जस्तै चाहिँ जनउत्तरदायी र जवाफदेही भएर परिणाममुखी, सार्थक र परिणाममुखी बजेट, जनमुखी बजेट संविधानको माताहतमा बसेर साँच्चीकै विकास समृद्धिको अपेक्षालाई प्रतिनिधित्व गर्ने, अध्यक्ष प्रचण्डले जसरी चाहिँ सुशासन, समृद्धि र सामाजिक न्यायको केन्द्रीय कार्य पुरा गर्ने सङ्कल्प गर्नुभएको छ, त्यो सङ्कल्पलाई जोड्ने खालको बजेट आउँछ। र यदि नेपाली कङ्ग्रेसले निरन्तर अवरोध गरिराख्यो भने त्यस्तो गर्दैन, हामीलाई थाहा छ। सामान्य राष्ट्रपतिज्यूले चाहिँ जेठ 1 गते नीति कार्यक्रम वाचन गर्नुहुनेछ, दुवै सदनलाई चाहिँ संयुक्त सदनलाई सम्बोधन गर्नुहुनेछ। त्यसपछि हाम्रो बजेटको नीति कार्यक्रमको छलफल सुरु हुन्छ र जेठ 15 गते हामीले बजेट ल्याउनु पर्ने हाम्रो संवैधानिक व्यवस्था छ। त्यसकारण संविधान विरोधी नेपाली काङ्ग्रेस बन्दैन भन्ने मलाई लाग्छ, किनकि जेठ 15 गते त हामी संविधान ल्याउनै पर्छ र त्यसो भयो भने पनि उहाँहरूले अलोकतान्त्रिक, असंसदीय र साँच्चीकै संविधान विरोधी गतिविधि गर्नुभयो भने पनि हामीसँग संविधानमा विकल्प छ, होइन? अध्यादेश मार्फत पनि हामीले के गर्छौँ, बजेट ल्याउँछौँ र जनताको अपेक्षा राष्ट्रिय अवस्थाको प्रतिनिधित्व हुने गरी नै यो सरकारले के गर्छ, आफ्नो भूमिका निर्वाह गर्छ। संक्षिप्त मैले यही विषयवस्तु राखेँ। धन्यवाद।
ल प्रश्न उत्तर अहिले पछि गरौँला। म धन्यवाद हाम्रो मान्य राजन दाहालजीलाई। अब म त्यसै गरी एकीकृत सभा।
ज्यू, यसै गरी यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यू, शेरधर खनाल हाम्रो वरिष्ठ पत्रकारज्यू र पत्रकार साथीहरू, विषयवस्तु थोरै उठाएर हामीलाई चाहिँ केही प्रश्न पनि राख्नुभएको छ। सबभन्दा पहिला त मेरो आफ्नो धारणा, हामी जिम्मेवार बन्नुपर्छ भन्नेबाट म सुरु गर्न चाहन्छु। एउटा नेपालीमा भन्ने गरिन्छ, तँलाई हेर मलाई हेर बेला हेर, समय हेर, तँलाई हेर मलाई हेर बेला हेर, समय हेर है।
अरू के हेर? तँलाई हेर, मलाई हेर। ए।
यो अहिले चाहिँ हामीले यो बेला हेर्ने, यो समय हेर्ने चाहिँ अहिलेको हाम्रो मुख्य कर्तव्य हो र हाम्रो दायित्व हो। अब यहाँले सदनमा कुरा उठाएको कुरालाई अथवा सदनमा संसदीय छानबिन समिति बन्न पर्यो भन्ने र चाहिँ बजेटदेखि लिएर सबै कुरा के कसरी अगाडि बढ्छ भन्ने कुरा राख्नु भएको छ। र हामीले संविधान पालना गर्दै संविधानलाई कार्यान्वयन गर्दै हामी यहाँ आइपुगेका छौँ र संविधान बनेपछि दोस्रो निर्वाचन, सङ्घीय निर्वाचन र प्रदेशको निर्वाचन पनि सम्पन्न गरेका छौँ। त्यसकारण चाहिँ हामीले संविधान कार्यान्वयनको पक्ष र संविधानलाई हामी अक्षरशः पालन गर्नको निम्ति हामी सबै प्रतिबद्ध छौँ, कटिबद्ध पनि छौँ र गरेका पनि छौँ। तर यो नहोस् कि यस्ता खालका सामान्य कुराले संविधानलाई हामी अलि बलजफ्ती प्रयोग गर्ने खालको अवस्था चाहिँ सिर्जना नहोस्। हामीले संविधानमा के लेखेका छौँ भने प्रत्येक वर्षको जेठ 15 गते बजेट भाषण गरिनेछ, बजेट सदनमा पेश गरिनेछ भनेर लेखेका छौँ। छ बाटो अध्यादेशको होला, अरू प्रक्रियाबाट होला, तर त्यो प्रक्रिया जान हुँदैन। हामी अहिले त्यस्तो खालको एउटा विषम परिस्थिति छैन जसले चाहिँ हामी जेठ 15 को बजेटलाई अरू बाटोबाट अध्यादेशबाट ल्याउन परोस्, त्यो विषम परिस्थिति छैन। त्यसकारण चाहिँ हामी त्यसमा भने कन्भिन्स हुनैपर्छ र त्यसमा चाहिँ हामी कुनै खालको पनि तर्क वितर्क गर्न हुँदैन। जेठ 15 गते सदनमै बजेट पेश हुनुपर्छ, पहिलो कुरो। र दोस्रो कुरो के छ भने नीति कार्यक्रम लगायत हाम्रा सदनका काम कारबाहीलाई अगाडि बढाउने कुरामा पनि हामीले ठिक छ इस्यु उठाउने कुरा उठाउँ। हामीले विगतदेखि नै सदन अवरोध र सदन मार्फत हामीले धेरै कुराहरू अगाडि बढाउने र सँगसँगै निर्क्यौलमा पुग्ने काम पनि गरेका छौँ। म त लामो अनुभव छ मेरो संसदमा, धन्य 28 वर्ष म संसदमा बसेँ, म प्रतिनिधित्व गर्ने मौका पाएँ, म चाहिँ पाल्पाबाट जितेर आएँ। तर हामीले धेरै यस्ता खालका घटनाहरूलाई, यस्ता खालका चाहिँ इस्युहरूलाई सामान्य ढङ्गले सल्भ पनि गरेका छौँ। अहिले उठेको कुरो सहकारीको रकम हिनामिना भएको कुरा, चाहे त्यो सुप्रिमको होस्, चाहे त्यो सूर्योदयको, धेरै यस्ता छन्, त्योदेखि बाहेक पनि छन्। हिजो ओरिएन्टलदेखि लिएर अरू यस्ता धेरै यस्ता इस्यु पनि उठेकै हुन्, तर तिनलाई हामीले चाहिँ कति समाधान गर्यो त्यो आफ्नो ठाउँमा छ। र अहिले मात्रै के हो भनेदेखि अहिले रवि लामिछानेको विषयमा उहाँबाट सहकारीको रकम हिनामिना भएको छ, त्यो हिनामिना भएको छानबिनको निम्ति संसदीय समिति गठन गरौँ भन्ने माग नेपाली कङ्ग्रेसको रहेको छ। माग आफैमा नराम्रो होइन, तर के छ भनेदेखि चाहिँ म त संसदको लामो समय अनुभव गरेको मान्छे, यस्ता इस्युहरूलाई हामीले चाहिँ अर्को ढङ्गले पनि सल्भ गरेका थियौँ। पार्लियामेन्टमा राज्य व्यवस्था समिति छ, त्यो राज्य व्यवस्था समितिले पनि यस्ता खालका इस्यु उठाउन सक्ने र खोज्ने अधिकार त्यसलाई दिएको छ। संसदमा लेखा समिति छ, त्यो लेखा समितिले पनि यस्ता विषय खोज्न सक्छ। अर्को सुशासन समिति छ, त्यसले पनि खोज्न सक्छ। त्यसको सँगसँगै हामीले राज्यका निकायहरू, हामीसँग सिआइबी छ, अपराध अनुसन्धान महाशाखा छ, हामीसँग चाहिँ सम्पत्ति शुद्धिकरण कार्यालय छ, त्यसै गरी हामीसँग चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। यस्ता खालका हामीसँग ती संरचना पनि छन्। त्यस माध्यमबाट पनि हामीले यस्ता समस्याको समाधान गर्न त्यसबिच खोजी गर्न सक्छौँ, तर हामीले खोजेनौँ, अहिलेसम्म त्यस विषय गएको छैन। मेरो त के चाहना थियो भनेदेखि सुप्रिम मात्रै होइन, सूर्योदय मात्रै होइन, देशभरिमा सबै सहकारी खराब, सबैबाट बदमासी भएको छ भन्ने कुरो पनि छैन, तर केही केहीबाट यस्तो खालको बदमासी भएको छ। ती सबैलाई खोज्ने काम राज्य व्यवस्थाले गरिदिए हुन्थ्यो, लेखा समितिले गरिदिए हुन्थ्यो, अख्तियारले पनि खोजी गरे हुन्थ्यो, हाम्रो सिआइबी लगायत हाम्रो अरू निकायहरू छन् तिनले गरे हुन्थ्यो भन्ने पनि चाहना थियो, त्यो हुन सकेका छैन। त खोजी त केही भएको छ, नभएकै पनि होइन, तर जसरी खोज्न पर्थ्यो त्यो हुन सकेका छैन। त्यस कारण चाहिँ अब अहिले आएर सहकारीको सवाललाई एउटा चाहिँ के अरे संसदीय समिति बनाऊ भन्ने कुरोमा आफैमा नाजायज कुरा होइन, त अरू निकायले पनि खोजिदिएको हुन्थ्यो भन्ने एउटा तर्क हो। किनभनेदेखि हामीले चाहिँ हिजो लेखा समितिले जीवनबहादुर शाहीको वाइट बडी काण्डमा न त्यो संसदीय समिति हो न त्यो अरू कुनै हो, तर खोजी गर्न त सक्यो त, त्यसमा चाहिँ अनियमितता भएको छ भनेर उसले अनि अख्तियार मुद्दा दायर गर्नको निम्ति सिफारिस गर्यो, अख्तियारमा मुद्दा दायर पनि भयो। भनेपछि त्यो एउटा मेरो चाहिँ आफूले अनुभव भएको कुरा मात्रै कुरा हो। तर मलाई के हो भनेदेखि चाहिँ अब होइन समिति नै गठन गर्नुपर्छ भने पनि गठन गर्न तयार हुनुपर्छ, तर यस्तो अवरोध राख्न भएन। मात्र एउटा कुरा के हो भनेदेखि चाहिँ कुनै आग्रह पूर्वाग्रहमा यस्ता खालका आयोग बनाउने, यस्ता खालका समिति गठन गर्ने गर्न चाहिँ हुँदैन, किनकि त्यसले एउटा चाहिँ गलत कल्चर बसिया छ। विगतमा केही हाम्रा कमी कमजोरीको कारणले गर्दाखेरि आज हामीलाई पुराना राजनीतिक पार्टीहरूलाई हेर्ने दृष्टिकोण अत्यन्तै नकारात्मक बनेको छ र अहिले एउटा परिस्थिति निर्माण भएको छ र जनता अलि निराश पनि छन्। हामीले यी जनतालाई कबुल गरेका छौँ, हामीले यो मुलुकको समृद्धि, यो मुलुकको अग्रगमन, यो मुलुकमा सुशासन कायम गर्नको निम्ति हामी त्यो प्रतिबद्ध छौँ र त्यो कटिबद्ध छौँ भनेर हामीले प्रतिबद्धता जाहेर गरेर आएका छौँ। त्यसका अब त्यो बाटोमा हामी जान पर्ने आवश्यकता छ। त्यस कारण चाहिँ हामीले यस्ता झिना मसिना कुरामा मात्रै अलिअलि पनि होइन होला, एउटा सुप्रिम सहकारीको, एउटा चाहिँ सूर्योदयको, एउटा चाहिँ ओरिएन्टलको, एउटा अर्को कुनै सयपत्री कुनै होला, तर हामीले चाहिँ यसलाई पनि समाधान गर्दै अब हामीले यो मुलुकको समृद्धिको बाटो, नेपाली जनतामा एक खालको एउटा चाहिँ निराशा छ र एउटा भाष्य पनि तयार भएको छ। त्यो भाष्य के भन्दाखेरि यो देशमा अब केही हुँदैन, कसैले केही गर्दैन, केही हुन सक्दैन भन्ने, अनि आफ्नै परिवारका सदस्यलाई पनि सकेसम्म विदेश पठाउनुको निम्ति प्रयत्न गर्ने। त्यो प्रयत्न पनि कसले गर्छ? सामान्य एउटा चाहिँ गाउँको मान्छेले होइन, जो मान्छेले राज्य सत्तामा बसेर सम्पूर्ण आफ्नो चाहिँ व्यवस्थापकीय पक्षलाई बलियो बनाएको छ, 10-20 लाख 50 लाख खर्च गर्नुको निम्ति ऊ सक्षम छ, त्यही मान्छेले हिजो राज्यको चाहिँ जिम्मेवार व्यक्ति बनेको व्यक्तिले आज चाहिँ के गरेको छ, यो देशमा केही हुँदैन भनेर चाहिँ टेलिभिजनमा आफ्ना प्रस्तुतिहरू र चाहिँ आफ्ना अभिव्यक्ति दिन्छ। त्यो सरासर गलत हो, त्यो मुलुकप्रतिको ठुलो घात हो। र ती व्यक्तिहरूले आज एउटा भाष्य तयार गर्दैछन्, त्यो भाष्य गलत हो। र यो देशमा हामीले बहुदलीय व्यवस्था ल्यायौँ, यो देशमा हामीले गणतन्त्र ल्यायौँ। 2046-47 सालको जनआन्दोलनपछि यो देशमा हामीले बहुदलीय व्यवस्था ल्याइसकेपछि हामीले बहुदलीय व्यवस्थाबाट यो देशमा धेरै काम चाहिँ गरेका छौँ। गणतन्त्र ल्याइसकेपछि यो देशमा धेरै विकास निर्माण लगायतका कामहरू पनि गरेका छौँ। तर मात्र यति हो, पर्याप्त भएन, यो मुलुकको आवश्यकता अनुसार काम गर्न सकेनौँ। त्यसमा पनि हामी सहमत हुनैपर्छ। त्यसमा अब हामीले गर्ने भनेको चाहिँ के हो, यी सबै झिना मसिना कुराहरूलाई अगाडि बढाउँदै नेपाली जनता समृद्ध मुलुक चाहन्छन्। हामीले ल्याएको संविधानमा तपाईँ धारा 16 देखि 48 हेर्नुभयो भनेदेखि धेरै हाम्रा नेपाली नागरिकहरूका हक अधिकारलाई व्यवस्थित गरेका छौँ। त त्यो हक अधिकार जबसम्म मुलुक समृद्ध हुन्न तबसम्म चाहिँ ती हक अधिकार हामीले प्राप्त गर्न सक्दैनौँ। त्यसकारण चाहिँ मुलुक समृद्ध हुनैपर्छ र हाम्रो त्यो एउटा मात्रै अब अर्जुन दृष्टिको आवश्यकता छ, त्यो भनेको मुलुकको समृद्धिको र मुलुकलाई अग्रगमनको बाटोमा लैजाँदै सुशासन कायम गर्दै यो मुलुकलाई समृद्ध मुलुक बनाउने। त्यसकारण त्यसको निम्ति हामी लाग्न पर्ने जरुरी छ। र हामीले संविधानमा लेखेका छौँ, संविधानमा समाजवादसम्म पुग्ने लक्ष्यका साथ हाम्रो संविधानको प्रस्तावनामा लेखेका छौँ। त्यहाँ पुग्नको निम्ति हामीले पूर्वाधार तयार गर्न ठुलो एउटा योजना बनाउनु पर्ने, मेहनत गर्नुपर्ने आवश्यकता छ। त्यस कारण चाहिँ त्यो पुग्नको हामीले ती सबै पूर्वाधार तयार गर्ने गरी हामी अगाडि बढ्न जरुरी छ। अब पुराना राजनीतिक पार्टीहरूले केही केही अहिले नयाँ पार्टीहरू जन्मिएको हामी पाइरहेका छौँ। त्यो पनि कारण चाहिँ पुराना राजनीतिक पार्टीहरूको यस्तै खालका चाहिँ कमजोरीको कारणले गर्दाखेरि त्यो एकाएक चाहिँ उठ्ने र चाहिँ त्यहाँ फटाक फुटुक निस्कने खालको चाहिँ अवस्था सिर्जना भएको। त्यसको अब यी सबै कुरा मनन गरेर हामी जिम्मेवार बन्नुपर्नेछ, चाहे प्रमुख प्रतिपक्ष हौँ चाहे सत्ता पक्ष हौँ। हामी सदनमा आफ्नो जिम्मेवारी, आफ्नो भूमिका र चाहिँ मुलुकप्रति, मैले भने नि तँलाई हेर मलाई हेर बेला हेर भने जस्तै अब अरू हेर्ने होइन, अब देश हेर जनता हेर, हामीले ल्याएको संविधान हेर र हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हेर, त्यहाँ मात्रै पुग्न पर्ने आवश्यकता छ। त्यसमा यी सबै कुरामा हामी जिम्मेवार भएर अगाडि बढौँ। आवश्यक पर्छ भनेदेखि संसदीय समिति पनि गठन गरौँ, त्यसको अलावा अरूबाट काम हुन्छ भनेदेखि त्यसमा पनि हामीले छलफल चलाउँ। तर एउटै कुरा के हो भने निरपराधी अपराधी साबित नहोस्, निरपराधीले सजाय नपाओस् र अपराधी नउम्कियोस्, यसमा हामी जानुपर्छ। धन्यवाद।
मैले अघि नै पनि जोडेँ कि संसदीय छानबिन समिति बनाउने विषयमा सम्माननीय प्रधानमन्त्रीज्यू आफैले नेपाली काङ्ग्रेसलाई प्रस्ताव गर्नुभएको छ। उहाँको हाम्रो नेपाल सरकारको उद्देश्य के छ भने समग्र सहकारीका समस्याहरू समाधान गर्नको निम्ति हामीले उच्चस्तरीय संसदीय छानबिन समिति अथवा न्यायिक समिति दुइटै बनाउन सरकार प्रतिबद्ध छ। त्यो मामलामा नेपाली काङ्ग्रेसको उहाँ तयार भएको छैन।
उहाँहरूको भनाइ के छ, रवि लामिछाने मात्र केन्द्रित गरेर छानबिन समिति बनाउने, रवि लामिछाने पनि पर्छन् नि त, रवि लामिछाने बाहेकको चाहिँ अनुसन्धान गर्न संसदीय छानबिन समिति बनाउने त भनेको छैन सरकारले।
हो, 9 गते रहेछ।
हो, समग्र सहकारी समस्याको समाधान गर्न सहकारी ठगलाई कानुनको दायरामा ल्याउने प्रक्रियामा यदि सहकारी ठगभित्र रवि लामिछाने पनि पर्छन् भने दण्डित हुन्छन्, जेल जान्छन्।
एउटा कार्यक्रम
त्यस कारणले गर्दा यो विषयमा त पहिलो प्राथमिकता त्यहीँ दिउँला, सूर्यदर्शनै दिउँला अथवा सुप्रिम नै दिउँला।
हुन्छ, म आधा घन्टामा फोन गर्छु।
हो, संसदीय छानबिन समितिले अनुसन्धान गर्ने प्रक्रियामा सुप्रिमबाटै सुरु गर्छ, सूर्यदर्शनबाटै सुरु गर्छ, तर देशैभरिका सङ्कटग्रस्त सहकारीहरूको चाहिँ छानबिन गर्न समिति बनाऊ भन्ने नेपाल सरकार प्रस्ताव छ।
9 गतेको होइन, अर्को जस्तै 20 गते जस्तै अर्को
र अर्को कुरा मैले नेपाली काङ्ग्रेसको तर्फबाट जो रवि लामिछानेजीसँग केन्द्रित छ, यदि उहाँले जो प्रस्ताव राख्नुभयो, प्रधानमन्त्रीको प्रस्ताव राख्नु भएको थियो लामिछानेजीलाई, उहाँले प्रस्ताव स्वीकारे भए त यो मुद्दै उठ्दैन थियो।
धेरै मुद्दाहरू छ कि मुद्दाहरू त्यो पनि हेर्ने विषय छ क्या। आज 8 गते मुद्दा राख्नु धेरै मुद्दै मुद्दा छ क्या,
हो, उहाँहरूको मुद्दाभित्र के छ, पूर्वाग्रह छ, सरकार छोड्नुपर्ने, सत्ता छोड्नुपर्ने पीडा छ, होइन, आक्रोश छ, आवेग छ, त्यो आवेग सदनमा देखिया छ, त्यो आवेग सदनमा देखाउनु भएन भने मात्र मान्यता हो।
धेरै मुद्दा छ, सबै मुद्दा छ, संवैधानिक इजलास मुद्दाहरू छ। 9 10 गते थियो राख्नु, 10 11 12 तिर,
तर संसदीय छानबिन समिति बनाउने, यदि ठगी प्रकरणमा रवि लामिछानेजी जोडिनु भएको छ भने उहाँलाई दण्डित गर्न त फेरि कुनै हाम्रा राज्यमा त निकाय पनि छैन।
10 11 10 11 12 13, 9 गते नै राख्नु, 10 11 12 13,
ठगी मुद्दा अनुसन्धान गर्न त हामीसँग अदालत छ, हो, विभिन्न चाहिँ अख्तियार प्राप्त संस्थाहरू छन्।
12 13 16। अब ठिकै यो पनि इजलास छ, 10 11 12 13 14 15 16 राख्नुहोस् है।
हरेक व्यक्तिले गल्ती गर्छ, गल्ती गर्ने बित्तिकै छानबिन समिति बनाउने भन्ने कुरा पनि यो राम्रो हुँदैन, यो राम्रो नजर बस्दैन। तर समग्र सहकारीको चाहिँ अब समस्या समाधान गर्न अनुसन्धान प्रक्रिया अगाडि बढाउन त नेपाल सरकारतर्फबाट प्रस्तावै गरिएको छ।
ल
भले आज त्यो प्रस्तावप्रति नेपाली काङ्ग्रेस सकारात्मक भएको चाहिँ पाइएको छ, एउटा निकास पनि निस्किन्छ होला। तर प्राविधिक ढङ्गले एउटा व्यक्तिलाई केन्द्रित गरेर पूर्वाग्रही ढङ्गले उहाँले जे माग राख्नु भएको छ त्यो मागलाई मात्र होइन, नेपाल सरकारले त अझ माथि उठेर सबै ठगलाई कानुनको दायरामा ल्याउँ, सबै ठगका सम्पत्ति जफत गरेर चाहिँ बचतकर्ता बचत फिर्ता गरिदिउँ, त्यसको निम्ति संसदीय छानबिन समिति बनाउँ भन्न त नेपाल सरकारले प्रस्तावै राखेको छ। त्यस कारण कहीँ यस्तो भ्रम नपरोस् कि सरकार चाहिँ संसदीय छानबिन समिति बनाउन तयार नभएको, नेपाली काङ्ग्रेसको माग चाहिँ त्यही हो होइन। नेपाली काङ्ग्रेसको माग चाहिँ रवि लामिछानेजीको मात्र अनुसन्धान गर्ने भन्ने उसको माग। हाम्रो चाहिँ प्रस्ताव के हो भने रवि लामिछानेजी पनि पर्नुहुन्छ त्यसभित्र, देशैभरिका सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याउन चाहिँ संसदीय छानबिन समिति बनाउँ भन्ने नेपाल सरकारको माग हो।
के भयो, के गरिदिइसक्यो?
त्यस कारण कुन चाहिँ ठिक कुन बेठिक त यहाँहरूले छुट्याउनुपर्छ, जनताले छुट्याउनु।
जस्तो विगतका केही घटनाहरू आरोप लागिसके पछाडि पदबाट राजीनामा दिएका विभिन्न उदाहरणहरू छन् नेकपा माओवादी केन्द्रका एमालेका नेताहरूले।
8 गते लिनु न, 9 10 गते 8 गते त्यो संवैधानिक इजलासमा धेरै मुद्दाहरू छ क्या, त्यसो 2-3 दिनपछि राख्नुहोस् न है।
तर उहाँलाई यो आरोप लागेको चाहिँ सहकारी ठगीको आरोप लागेको लामो समय भइसकेको छ। उहाँले अहिलेसम्म मरिहत्ते गरेर पदमै बसिराख्नु भएको छ जसरी, त्यो चाहिँ कतिको उपयुक्त छ?
अर्को 2-3 दिनपछि हुन्छ नि, 10 11 12 तिर, 12 13 14 15।
अब यो बारेमा चाहिँ यहाँले जे प्रश्न उठाउनुभयो यो कानुनी प्रश्न नभइकन नैतिक प्रश्न हो।
ल ल
कानुनी हिसाबले, औपचारिक हिसाबले कुनै पनि अदालतमा रवि लामिछानेजीको विरुद्धमा मुद्दा दर्ता भएको छैन, कुनै प्रहरी कार्यालयमा छैन कानुनी हिसाबले।
8 गते त्यो संवैधानिक इजलासमा त्यो धेरै देशको मुख्यमन्त्रीको मुख्यमन्त्रीको मुद्दाहरू छ के, मुख्यमन्त्रीको मुद्दा छ भने म कहाँ त्यो त्यसमा आउने आउनै भ्याउने मुद्दै मुद्दा छ क्या, बुझ्नुभयो?
तर नैतिक हिसाबले प्रश्न उठिसकेपछि सफाई दिने वा दण्डित हुने भन्ने कुरा सम्बन्धित व्यक्ति हुनुहुन्छ। हामीले नयाँ समीकरणको प्रक्रियामा चाहिँ यो नयाँ सहकार्यमा अध्यक्ष प्रचण्डको सरकारले चाहिँ रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृहमन्त्री सहितका चाहिँ चारवटा मन्त्रालय दिएको हो, फलानु फलानु भनेर दिए होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले जब रवि लामिछानेजीलाई पठायो उसको कुरा हो। तर रवि लामिछानेजीमाथि चाहिँ अब नैतिक प्रश्न उठिसकेपछि अब मै मन्त्री भएको भए चाहिँ म के गर्थेँ, मार्ग प्रशस्त गरिदिन्थेँ, किनकि छानबिनको निम्ति अनुकूल वातावरण बनाउने कुरा त सम्बन्धित व्यक्तित्व हुन्छ, व्यक्तिको हुन्छ। भले त्यो दिशामा उहाँ जानुभएको छैन, उहाँको कुरा हो, उहाँको पार्टीको कुरा हो, तर हाम्रो तर्फबाट यो सहकार्य समीकरण, अब समीकरणभित्रका व्यक्तिहरूले अपराध गरे, अपराध कर्मको आधारमा दण्डित गर्ने कुरा त कानुन छ, विद्यमान ऐन कानुन छ, त्यो अख्तियार प्राप्त संस्थाहरू छन्, छुट्टै समिति बनाएर जानुपर्ने आवश्यक छैन। त आवश्यकता महसुस नेपाली काङ्ग्रेसले गरिसकेपछि ठिक छ, देशैभरिका सहकारी पीडितलाई न्याय निरूपण गरौँ, सहकारी ठगलाई कानुनको दायरामा ल्याउँ, सहकारी ठगलाई दण्डित गर्न सक्ने उच्च स्तरीय संसदीय छानबिन समिति बनाउँ अथवा न्यायिक समिति बनाउँ भन्ने दुइटै प्रस्तावमा चाहिँ नेपाल सरकारले अगाडि सारेको छ। यसमा कहीँ भ्रम नपर्दा हुन्छ। धन्यवाद।
जस्तो जीबी राईलाई चाहिँ नि अघिल्लो सरकारले नै लुकाएको भन्ने खालको जुन अभिव्यक्ति अहिले रवि लामिछानेले दिनुभयो नि, अघिल्लो सरकार भनेको पनि फेरि प्रचण्ड नेतृत्वकै हो, गृहमन्त्री त फरक हो।
हो,
त्यो हुँदाखेरि यो के सरकारले नै लुकाएको हो त?
अब यहाँलाई पनि थाहा छ, जति बेला सूर्यदर्शन सहकारी र सुप्रिम सहकारीको ठगी प्रकरण बाहिर आयो, ठगी प्रकरण बाहिर आएर अनुसन्धान प्रक्रिया अगाडि बढ्दै जाने क्रममा जीबी राई चाहिँ मुख्य दोषी हुन्, मुख्य नायकी हुन् भन्ने कुरा जतिखेर चाहिँ नेपाल सरकारले अनुसन्धान प्रक्रियामा चाहिँ थाहा पायो, त्योभन्दा धेरै अगाडि नै उनी के थिए, बाहिर विदेश बसिसकेका थिए। त्यो चाहिँ मतलब यो मुद्दा चल्नु, ठगी प्रकरणका विषय प्रचार के भन्छ बाहिर आउनुभन्दा अगाडि नै उनी विदेश बसेका हुनाले गर्दा यो भगाएको भन्ने कुरासँग कुनै सत्यता छैन। किनकि उनी यो मुद्दा चलेपछि भागे होइन, यो मुद्दा चलेपछि यो चाहिँ अब के भन्छ त्रिभुवन यहाँ हाम्रो एयरपोर्टबाट बाहिर गएको भएपछि ओहो सर के हेर त सरकारले होइन, सम्बन्धित व्यक्तिको मुद्दा चल्दा चल्दै भगाएको ठहरिन्थ्यो। त्यो होइन, उनी पहिले नै विदेशमा बसेको नाताले गर्दा उनी भागेका थिएनन्, उनी पहिले नै भागेका थिए, ठगी गरे भागे, तर हामीले पछि थाहा पायौँ। पछि थाहा पाइसकेपछि के भयो होइन, अहिले उहाँले के अभिव्यक्ति दिनुभयो उहाँका कुरा भए होइन, उहाँलाई सोध्नु पर्ला।
तर उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, सरकारले नै भगाएको हो।
मैले औपचारिक ढङ्गले चाहिँ अब कुनै मिडियामा सुन्न पाएको छैन, म त भर्खर आज पनि आएको हुँ। उहाँले त्यसो भन्नुभयो भएको भने त्यो गलत भयो, किन नेपाल सरकारको तर्फबाट जब जति बेला थाहा पाइयो होइन, अनुसन्धान प्रक्रिया अगाडि बढ्यो, त्यसपछि उनी ठग हुन् भन्ने कुरा थाहा भयो, कूटनैतिक ढङ्गले सम्बन्धित देशसँग चाहिँ बहस छलफल चलिरहेको थियो, इन्टरपोलमा रेड कर्नर नोटिसको निम्ति चाहिँ पहल गर्ने कुरा र बाँकी उसलाई गिरफ्तार गर्ने निम्ति विभिन्न आधारहरू तयार गर्ने सम्बन्धित देशसँग चाहिँ सहकार्य हुँदाहुँदै समीकरण बदलियो, प्रधानमन्त्री के अरे परराष्ट्र गृहमन्त्री बदलिनु भयो। अहिले नयाँ गृहमन्त्री रवि लामिछानेजी आउनुभयो, उहाँ आइसकेपछि उहाँले के के गर्नुभयो उहाँलाई नै सोध्नुपर्छ। त्यस कारण नेपाल सरकारको तर्फबाट भगाएको भन्न कहाँ सकिन्थ्यो भनेदेखि मुद्दा चलिसकेपछि भागेको भए भगा ठहर्थ्यो हो। मुद्दा चल्नुभन्दा अगाडि हामीले सहकारी ठगी प्रकरणमा त्यो ठग हो भनेर थाहा पाउनुभन्दा अगाडि नै उनी चाहिँ विदेश भागेको नाताले गर्दाखेरि नेपाल सरकार विदेश भगाउनमा चाहिँ काहीँ नेपाल सरकार हात छैन भन्ने कुरा हामीले प्रष्टसँग भन्न सक्छौँ।
जस्तो यो जुन इलामको उपनिर्वाचनको बेला रवि लामिछानेले के भन्नुभएको थियो भने जीबी राई कहाँ छन्, मसँग सम्पर्कमा छन् र अब चाँडै नै यो चुनाव लगत्तै चाहिँ पक्राउको अगाडि बढ्दैछ भन्नुभएको थियो होइन। त्यो खालको अभिव्यक्ति गृहमन्त्रीले दिँदै जाने अनि फेरि पक्राउ चाहिँ गर्न नसक्ने, कस्तो लाचार प्रशासन, कस्तो लाचार गृहमन्त्री।
तपाईँ कता हुनुहुन्छ?
यो सरकारले चाहिँ के हेरेर बस्छ? यत्रा ठगी गरेर भाग्ने मान्छे होइन, यहाँ छ भन्ने पनि थाहा छ, यसरी बसेको छ भन्ने पनि थाहा छ, तर पक्राउ गरेर ल्याउन नसक्ने।
म
होइन, हामीलाई समस्या के छ भने त्यो सम्बन्धित देशसँग हाम्रो सुपुर्दगी सन्धि नभएको नाताले गर्दाखेरि कुन उपायबाट त्यो सम्बन्धित देशबाट यहाँ ल्याउने भन्ने विषयमा त्यो देशसँग चाहिँ देशको चाहिँ अब आधिकारिक अख्तियार प्राप्त चाहिँ अब कूटनैतिक नियोगहरूसँग र सरकारसँग नेपाल सरकारतर्फबाट छलफल त चलिराखेकै छ।
बर्डमा अच्छा, आनन्दनगरमा। म अहिले कति बेरसम्म त्यहाँ हुनुहुन्छ? म इमिडिएटली I can म पुग्छु अहिले 1-2 घन्टा। अब त 5 बजिरहेको छ होला यहाँ Is 3:40.
तर यहाँले भन् जस्तो सहज ढङ्गले कुनै अर्को देशमा गएर सजिलै पक्रेर ल्याउने भन्ने रहँदैन। सम्बन्धित देशको स्वीकृति चाहिन्छ अथवा चाहिँ अन्तर्राष्ट्रिय स्तरमा हाम्रो एउटा समझदारी पनि चाहिन्छ, त्यो सन्धि पनि गरे आउनुपर्ने हुन्छ।
5मा अरू टाइम दिएको छैन त्यसैले।
मैले जहाँसम्म मलेसियन सरकार र हाम्रो बिचमा चाहिँ त्यो खालको कुनै पनि चाहिँ अब सन्धि सम्झौता नभएको हुनाले नयाँ नै गरेर सहमति गर्नुपर्ने, नयाँ प्रक्रियामै जानको निम्ति नेपाल सरकारले अहिलेसम्म त कूटनैतिक पहल गरिराखेको छ र सजिलै गएर हाम्रो प्रहरी गएर त्यहाँ गएर पक्रेर ल्याउने भन्ने कुरा त त्यति सहज भएन।
बर्डमा भन्दा पनि आनन्दनगर है।
सम्बन्धित देशकै स्वीकृति चाहिन्छ, अनुमति चाहिन्छ, उसैले हामीलाई चाहिँ सहजीकरण गरिदिनु पर्ने हुन्छ। त्यसको लागि केही समय लिन्छ, त्यो गरिराखेको छ। जहाँसम्म अब रविजीले बोल्नुभयो भने चाहिँ रविजीले जे बोल्नुभयो पत्रकार मित्रहरूले यही सोध्नु होला उहाँलाई, किन बोल्नुभयो, कुन कन्टेस्टमा बोल्नुभयो होइन, उहाँले बोलेको जवाफ त मैले दिँदा उपयुक्त हुँदैन।
जस्तो।
जस्तो एउटा फरक विषय, अहिले सन्दीप लामिछानेको मुद्दाले पनि चर्चा पाएको छैन, हुन त यो नितान्त न्यायालयसँग जोडिएको विषय हो।
अच्छा, यसमा म अलिकति एक लाइन अलिकति म यो विषयमा यो रवि लामिछानेजीको अभिव्यक्तिलाई लिएर अलिकति म पनि आफ्नो यसमा के छ भने रवि लामिछानेजी एकछिन, रवि लामिछानेजी अहिले चाहिँ मन्त्री परिषदमा हुनुहुन्छ।
सर।
अब एउटा हामी चाहिँ एउटा क्याबिनेट सिस्टममा छौँ। क्याबिनेट सिस्टममा के हुन्छ भने प्राइम मिनिस्टर चाहिँ त्यसको लिडर मानिन्छ। कुनै पनि मन्त्री परिषदको कुनै पनि सदस्यले प्रधानमन्त्रीसँगलाई कुनै आरोप पनि लगाउन मिल्दैन, मत पनि बजाउन मिल्दैन। त्यो गर्नुभन्दा अगाडि कि त उसले क्याबिनेट छोड्नु पर्यो, मन्त्री परिषदबाट रिजाइन दिनु पर्यो, बाहिर आएर उसले भन्न सक्छ, आरोप लगाउन सक्छ, असहमति जनाउन सक्छ। अब चाहिँ रवि लामिछानेको यस्तो अभिव्यक्ति आइसकेपछि अब त्यसमा सत्यता छ कि छैन त्यो छुट्टै विषय हो। तर म एउटा पार्लियामेन्ट्री एउटा क्याबिनेट सिस्टमको नर्म्सको कुरा गर्दैछु। या त उनले आफै मार्ग प्रशस्त उनले पदबाट राजीनामा दिनुपर्छ, होइन भने अनिवार्य रूपमा प्रधानमन्त्रीले उनलाई चाहिँ बर्खास्त गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा पार्लियामेन्ट क्याबिनेट सिस्टमको त्यो एउटा नर्म्स हो। किनभने तपाईँ त्यही क्याबिनेटमा बसेर प्राइम मिनिस्टरलाई नै दोषारोपण गर्न पाउनुहुन्न। त्यो हो भने या त तपाईँ रिजाइन गर्नुहोस् या त प्राइम मिनिस्टरले तपाईँले बर्खास्त गर्छ। होइन भने चाहिँ के हो भने यो त क्याबिनेट सिस्टमको एउटा आधारभूत मान्यता पनि भएन, त्यसको नर्म्स नै पालन भएन।
राइट सञ्चार, देशको मुहार।